प्रधानमन्त्री नरेन्द्र मोदीको भोलि सिलगढी कावाखालीमा हुने चुनावी जनसभालाई केन्द्र गर्दै यता पहाडबाट भारतीय जनता पार्टी लगायत उसका सहयोगी दलहरू गोजमुमो विमल खेमा अनि गोरामुमो पार्टीका विशाल सङ्ख्यामा समर्थकहरू सिलगढी झर्ने तयारी भइरहेको छ। यता कालेबुङ जिल्लाबाट भारतीय जनता पार्टीका मात्र कम्तीमा 20,000 भन्दा अधिक समर्थकहरू कावाखाली झर्ने पार्टीले दावी गरेको छ। मङ्गलबार बीजेपी कार्यालयमा जिल्ला उपाध्यक्ष कमल कटुवाल, महासचिव शिशिर शर्मा, जिल्ला युवा अध्यक्ष सागर पोखरेल आदिले पत्रकार सम्मेलन डाकेर यसबारे विस्तारित जानकारी दिएका छन्।
नमस्कार, भारतीय जनता पार्टीको तर्फबाट कालिम्पोङ जिल्ला विशेष गरी मोदीजीको भोलिको जुन दिल्ली के अरे सिलगढीको कार्यक्रम छ, यो कार्यक्रमको लागि हामी भारतीय जनता पार्टी कालेबुङ जिल्ला यहाँ 1, 2 तिनैवटा महकुमा मतलब तिनैवटा ब्लक मिलाएर अनि टाउन सबै मिलाएर हामी यहाँबाट 20,000 भन्दा माथिको जनसङ्ख्या जानेछौँ भोलिको सभामा। र त्यो सभा एकदमै महत्त्वपूर्ण रहनेछ हाम्रो लागि, किनभने हाम्रो मोटामोटी जित निश्चित भइसकेको हामी महसुस गर्दैछौँ र हाम्रो एलायन्सहरू जो छन् एकदम कटिबद्ध छन्, जीएनएलको तर्फबाट या विमल गुरुङको तर्फबाट भने पनि अथवा गोजमुमो ए को तर्फबाट पनि एकदमै राम्रो ढङ्गले हामीले कोअपरेसन पाइरहेका छौँ र हामी 100% एकदमै आशावादी छौँ, हामी जित्छौँ अथवा जित भइसकेको छ।
तपाईँहरूको भोलि प्रधानमन्त्रीले केही घोषणा गर्नेछ गोर्खाहरूको लागि?
हामी आशावादी छौँ त्यसमा।
धेरै आशावादी छौँ यस विषयमा।
धेरै 100% स्योर छ है। अन्त गोर्खाहरूलाई चाहिँ यही आह्वान गर्न चाहन्छु कि भोलिको सभा चाहिँ एकदम इम्पोर्टेन्ट छ हाम्रो गोर्खा जातिको लागि।
भोलिको जुन हाम्रो गोर्खाहरूको राष्ट्रिय चिनारीको लागि हामी यति बेसी तडपेका छौँ, हामी यति बेसी लडेका छौँ र बङ्गालको प्रशासनले हामीलाई आज यसरी दमन गरेर राखेको छ। यसको लागि हामीले भोलिदेखि देखाउनेछौँ पुरा जगाएर कसरी हुन्छ के गाउँ गाउँ बस्ती बस्तीमा हाम्रो जति पनि कार्यकर्ताहरू उत्सुक भएर निस्किनु भएको छ र हामी 20,000 भन्दा बेसी सङ्ख्या लिएर कालिम्पोङबाट भारतीय जनता पार्टीको चाहिँ कार्यकर्ताहरू जानुहुँदैछ र एलायन्समा गोर्खा जनमुक्ति मोर्चा र जीएनएलएफ उहाँहरूको पनि आफ्नो आफ्नो तयारी हुँदैछ। हामीहरू कालिम्पोङबाट हामीले 1 लाख सङ्ख्या टोटल एलायन्स र एनडिएको 1 लाख सङ्ख्या चाहिँ हामी भोलि कौवाखाली नियर मेडिकल कलेज हाम्रो भेन्यू हो, वहाँनिर हामी जानेछौँ। हामी भारतीय जनता पार्टी यसको धेरैवटा ब्रान्चहरू छ र हामीले यसमा अन्डरग्राउन्ड हामीले काम गरेका छौँ। 4 वर्षदेखि हामीले काम गरेका छौँ। ओभरग्राउन्ड अब हामी भोलिदेखि देखाउँछौँ। तपाईँहरूले हाम्रो बुथ स्तरदेखि जिल्ला स्तरसम्म हाम्रो पूर्णाङ्क कमिटीहरू बनिएको छ र हामीले काम गरिरहेका छौँ। आज काम गरेका थिएनौँ भने त हाम्रो यो यस्तो हुन्थेन। आज हाम्रो आकाङ्क्षाको आन्दोलन जब जब दार्जिलिङ पहाडबाट छेडिन्छ, दार्जिलिङबाट यो हाम्रो गोर्खाको खुन उम्लिन्छ र दार्जिलिङबाट उम्लिँदै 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 यो खुन तराई डुवर्स हुँदै देशभरि छरिन्छ र अन्तर्राष्ट्रिय यो आन्दोलन हुन्छ। लास्टमा गएर दार्जिलिङमै आएर टुङ्गिन्छ, हो कि भन्नुहोस् है। भारत देशमा जन्मिएका हर कोही भूमिपुत्र हुन् र हामी भारतीय जनता पार्टीको पक्षबाट हामीले भनेका थियौँ हामीलाई यस पटक गोर्खापुत्र चाहिएको छ र हामीले गोर्खापुत्र पार्लियामेन्टभित्र हाल्नुको लागि हामीले काम गरिरहेका छौँ। र
राजु विष्टलाई यहाँको आन्दोलनबारे अवगत छ कि ज्ञान छ कि
उहाँ गोर्खा हो नि, आज तपाईँहरू पनि त गोर्खा होइन, किन हाम्रो आइडेन्टिटीको कुरालाई लिएर जुन प्रकारको यो छ भनेदेखि
गोर्खा त जहीँको पनि हुनसक्छ, तर राजु विष्टलाई यहाँको 105 दिनको
र राजु विष्टजीलाई यहाँको बारेमा एकदमै राम्रोसँग थाहा छ।
हेर्नुहोस्, आज एकदमै राम्रोसँगले एकदम नजिकबाट उहाँ परिचित हुनुहुन्छ।
आन्दोलन, त्योभन्दा अगाडिको छुट्टै राखेको गोर्खाल्यान्डको आन्दोलनहरू अवगत छ कि?